नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु कि म्यादी प्रहरी कसरी बन्ने त है। म्यादी पुलिसको जागिर जुन भ्याकेन्सी छ त्यो अब खुल्छ केही महिनामा र त्यसमा चाहिँ हामीले कसरी फर्म भर्ने, कहिले फर्म भर्ने, त्यसको हरेकको बारेमा चाहिँ म भिडियो लिएर आउनेछु। र आजको भिडियो रहेको छ कसरी बन्ने म्यादी प्रहरी है। म्यादी प्रहरी भनेको एकदमै भोट गराउनसम्म है, भोट हुनेसम्म चाहिँ हामीले त्यहाँ काम गर्नुपर्ने हुन्छ र त्यसबाबत चाहिँ हामीले केही पैसा पाउँछ है। र आजको भिडियोमा चाहिँ हामीले चाहिँ योग्यता, तलब, उमेर र काम के के हो त त्यसको बारेमा कुरा गर्नेछौँ। र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। अब हामी जान्छौँ म्यादी प्रहरी कसरी बन्ने त। अब यहाँ अर्को स्लाइड आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ उमेरको हद है। म्यादी प्रहरी बन्न उमेर कति चाहिन्छ त है। दर्शकत फर्म दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 54 वर्ष ननायक हुनुपर्ने। तपाईहरू फर्म भर्न जाँदाखेरि चाहिँ अब कति वर्षदेखि कति वर्षसम्मको फर्म भर्न पाइने हो भनेदेखि तपाईहरू कमसेकम पनि 18 वर्ष के 18 वर्ष पुरा भएको हुनुपर्ने तपाईहरू चाहिँ, र धेरैमा चाहिँ 54 वर्ष ननायक हुनुपर्ने। यदि तपाईँ फर्म भर्ने मितिसम्म 54 वर्ष भन्दा एक महिना अगाडि अथवा एक दिन अगाडि पनि मजाले फर्म भर्न पाइन्छ है। र त्यसपछि आवश्यक न्यूनतम योग्यता के के हो त, के के हुनु पर्यो त न्यूनतम योग्यताहरू। एक नम्बरमा दिएको छ नेपाली नागरिक हुनुपर्ने। तपाईहरू चाहिँ नेपाली नागरिक हुनुपर्ने हुनुहुन्छ। तपाईँ यदि इन्डियन हुनुहुन्छ भने अथवा इन्डियाबाट आएको छ भने तपाईहरूलाई फर्म भर्न मिल्दैन। दुई नम्बरमा छ कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कुसरदार नठहरिएको है। कुनै पनि अब गैरकानुनी काममा चाहिँ तपाईहरू चाहिँ हुनु हुँदैन, गरेको हुनु हुँदैन। कुनै राजनैतिक दलको सदस्य नरहेको र कुनै पनि राजनैतिक जुन दल हुन्छ त्यसको सदस्य रहेको खुल्नु हुँदैन अथवा नरहेको हुनुपर्छ। शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको हुनु पर्यो। तपाईँ यदि खुट्टाले लङ्गडा हुनुहुन्छ हैन, केही अपाङ्गता हुनुहुन्छ भने तपाईहरूको लागि यो होइन। तपाईहरू चाहिँ फिजिकल्ली एकदमै र मानसिक रूपले चाहिँ एकदमै तन्दुरुस्त हुनु परेर भएको हुनुपर्छ, किनकि यसमा चाहिँ तपाईहरूलाई कुद्नु पर्ने हुन्छ हैन। बाई मिस्टेकले काहीँ लफडा पऱ्यो भने त्यहाँबाट भाग्नुपर्ने हुन्छ है, अथवा त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ साधारण लेखपढ गर्न जान्ने। यदि तपाईहरूलाई धेरै पढ्नु भएको छैन भनेदेखि पनि तपाईहरू मजाले जागिर खान सक्नुहुन्छ। यहाँ चाहिँ साधारण लेखपढ गर्न जाने है। तपाईहरूको यदि सर्टिफिकेट कुनै क्लासको छ भने साधारण लेखपढ गर्न जानेको त्यहाँ तपाईहरूले त्यहाँ फर्म भर्न सक्नुहुन्छ। त्यस्तै प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 मा प्रकरण 3 को 6 र ज मा उल्लेख भए बमोजिम हुनुपर्नेछ। प्रहरी नियमावली चाहिँ यहाँ यस्तो छ र यसमा तपाईहरूमाथि यदि कुनै छैन भने तपाईहरू एकदमै फिट रहेको छ। र त्यसमा के के गर्नुपर्छ, के कति तपाईहरूको हाइट चाहिन्छ, वेट चाहिन्छ, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। अब त्यसपछि हामी जान्छौँ अब अर्को स्लाइडतर्फ। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ के भन्छ म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता। अब कसलाई चाहिँ प्राथमिकता दिन्छ त हैन, अब त्यसको बारेमा छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले सुरक्षा निकाय भनेको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा 2078 श्रावण 1 गतेदेखि विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनेको तपाईहरू यदि नेपाल सेना, नेपाल प्रहरी अथवा सशस्त्र प्रहरीमा तपाईहरूले फर्म भर्नु भएको थियो भनेदेखि त्यसको प्रवेशपत्रको प्रतिलिपि तपाईहरू त्यहाँ हाल्दाखेरि तपाईहरूले चाहिँ विशेष प्राथमिकता दिन्छ, तपाईहरूलाई चाहिँ लिन चान्सै हुन्छ, 100% लिन्छ है। त्यसपछि दुई नम्बरमा नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपदान प्राप्त गर्ने पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वन रक्षकहरू। तपाईहरू यदि रिटायर हुनुभएको छ भने पनि तपाईहरू मजाले गएर एप्लाई गर्न सक्नुहुन्छ र तपाईहरूलाई 100मा 100% लिन्छ है। र विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली नागरिक, यदि तपाईहरू चाहिँ कुनै विदेशी संस्थाहरूमा काम गरेको छ, सर्टिफिकेट छ भनेदेखि चाहिँ तपाईहरूले चाहिँ मजाले लिन्छ। विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू। र यदि तपाईहरू योभन्दा अगाडि 2079 सालमा भएको चुनावमा पनि तपाईहरू चाहिँ यदि चुनावमा त्यो म्यादी प्रहरी बन्नु भएको रहेको छ भने त्यसको यदि सर्टिफिकेट छ भने त्यो पनि तपाईँले पेस्ट गर्नुहोला अथवा कपी फोटोकपी गरेर चाहिँ त्यहाँ हाल्नुभयो भने तपाईहरुलाई चाहिँ एकदमै चान्स हुन्छ म्यादी प्रहरी बन्नको लागि चाहिँ। र अब अर्को भिडियोमा चाहिँ हामी के के हेर्नेछौँ भनेदेखि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामीले शारीरिक भन्दा फिजिकल टेस्टमा के के गर्नुपर्छ, हाइट कति हुनुपर्छ, वेट कति हुनुपर्छ, त्यसको बारेमा जानकारी म गराउने छु। र आजको लागि यति भन्दै जय नेपाल।